गर्मीले शरीर यस्तो। फाइनली हामी चाहिँ ताराचुली झर्ना आइपुगिसकेका छौँ, देख्न सक्नुहुन्छ रुप्पी झर्ना, स्टिल पानी परिरहेको छ। आज चाहिँ मुस्ताङ घुमेको डे 2 रहेको छ होइन। डे 2मा चाहिँ हामी हिजो बेलुका बेनी आएर बसेको थियौँ होइन। अनि अहिले चाहिँ स्टिल बेनीमै छौँ होइन। र कति 11 बजिसक्यो अनि पानी परिरहेको भएर चाहिँ हामी यहाँ हिँडेको थिएन। अहिले चाहिँ पानी हल्का कम भयो, अनि चाहिँ रेडी भएर पनि अब निस्किन लाग्यो होइन। अनि बाइक हालत त्यस्तो छ, बाइकमा यहाँ साथीको र मेरो दुइटा ब्याग मिलाएर बाँधेको, यत्रो ठुलो पोको देखेको छ भने अब भन है नि, बाँधेको छ। हिजो चाहिँ दुःख पाइएको थियो ब्यागले गर्दाखेरि, अनि उसकोमा पनि डबल लोड त्यही माथि, अनि यो ब्याग नै छ नि त। कस्तो लाग्छ के थाहा मलाई, कस्तो हिजो कसरी गरेको थियो, डबल लोड छ नि, दुईवटा ब्याग गाह्रो छ होइन। र ब्याग चाहिँ मैले नै हालिदिएको उजाएर, अनि ब्याग प्याकिङ स्याकिङ हुँदैछ हाम्रो होइन। उसको यो ब्याग चाहिँ हिजो गरे जस्तै गर नि भाइ,
हिजो त सेम थिएन, आज
अनि त्यही हो। अब यहाँबाट चाहिँ हामी आजको डेस्टिनेसन चाहिँ जोमसोम भन्ने ठाउँसम्म छ होइन। जोमसोम के हो मलाई प्रनाउन्स गर्न आउँदैन होइन। हामी चाहिँ त्यहाँ गएर बस्छौँ आज चाहिँ। अनि त्यही हो, जोमसोम गएर बस्छौँ, टाइम भयो भने यता मार्फातिर घुम्छौँ। अनि भोलि चाहिँ बिहानमा मुक्तिनाथ अनि दिउँसोमा अप्पर मुस्ताङ पुग्ने प्लान छ। Let's see के हुन्छ, देखाउने नै छ हजुरहरूलाई होइन, भेट्दै गर्नुपर्छ है त। अनि भिडियो के कस्तो लाग्यो रिभ्यू दिन नबिर्सिनु होला होइन। तर बाइकको काम पनि छ, पेट्रोल हाल्नु छ अझै। अनि त्यसपछि चेनहरू चेक गरेर के अरे मोबिल हाल्नु छ चेनमा। बाइकको काम पनि छ। अब यहाँबाट डाइरेक्ट निस्केर त्यसपछि चाहिँ अनि पेट्रोल हाल्नु पनि जानु छ। कति हो काम त कति कति हो, बल्ल स्टार्ट गर्दैछु म आज बाइक स्टार्टै गरेको थिएँ है मैले त। त्यही हो, भेटी गर्नुपर्छ है त। अहिले चाहिँ हामी रेडी भएर पनि होइन, रेनकोटहरू लाएर पनि निस्किन लागेको। अनि अब म त यति धेरै लगाएको छु कि यति दुई दुईवटा ज्याकेट, रेनकोट के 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 नि। अब चल्न मलाई सकेको छैन, मेरो निकाल्नुपर्छ नि।
हाँ ऐसे। हाँ भाइ साथी बल लगा के ऐसे
ब्याग हाल्नु कि फर्काउनु?
के तु ब्याग हाल्नु न, पर्दैन हिसार त। घुइँ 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 केही हुँदैन त, न्युट्रलमा भने चल्छ त, परेन। पछाडि
टाइट भयो भने हो, हेर नि घुँडै खुम्चन दिँदैन।
उताबाट चाहिँ जानु होइन होला, वान वे होला यता।
घुँडै खुम्चिँदैन त यार, के टायर भयो यो? ल हामी चाहिँ यहाँ बेनीबाट नि निस्किसक्यौँ। भाइ बोक्ने भाइ, अब त बोक्दैन अब त। ल्याऊ ग्लास त ल्याऊ यहाँ। ओइ त्यो ब्याग बोकेर अनि रेनकोट लगाऊ क्या, ब्याग भिज्दैन। पानी परेर स्टिल होइन है, देख्न सक्नुहुन्छ यहाँ पानी परेर यस्तो भइसक्यो। अब त्यही हो, भ्लग चाहिँ कन्टिन्यू हुँदैन पानी परेको भएर। बाटो बाटोमा क्लिपहरू बनाउँदै गर्छु म होइन।
ल हामी यहाँबाट घरबाट निस्केर यता बेनीको बजारमा आइसक्यो होइन। बेनीको बस स्टप यता छ भने यो चाहिँ यहाँ बेनीको चोक रहेछ होइन, बेनीको बजार चोक होइन। अब यहाँबाट हामी पेट्रोल सेट्रोल हालेर हामी मुस्ताङको लागि निस्किन्छौँ होइन। त्यही हो। अहिले चाहिँ हामी यहाँ बाटोमा छौँ होइन। त्यहाँ खतरा डाँडा रहेछ क्या होइन। यहाँ भिडियो बनाउनलाई एकछिन बसेको छौँ हामीले चाहिँ। अनि त्यही हो, पानी परिरहेको छ स्टिल होइन, भिज्दै भयो नि हामी चाहिँ जाँदैछौँ मुस्ताङ होइन। बाइकको हालत यस्तो भएको छ, म यत्रो ठुलो पोको देखाएको छ कि मेरो बाइकमा त कुरा नगरौँ त, यो पानी पऱ्यो र अब भ्लग चाहिँ कन्टिन्यू गर्न सकेको छुइनँ मैले, तर क्लिपहरू चाहिँ ठाउँ ठाउँमा म एड गरिरहन्छु, त्यही भएर हेर्दै गर्नु पर्यो। के हो
फोटो
अहिले चाहिँ हामी यो कुन ठाउँ यो ठाउँ त जाने के काम चाहिँ भनेर थाहा भएन होइन। यहाँ आइपुग्यौँ। अघि साथी उता हल्का अफरोड थियो, उताको बाटो कस्तो मजाले होइन, जताबाट आएको थियो त्यतै फर्केर लड्यो ऊ चाहिँ होइन। त्यही भएर एकछिन यहाँ रेस्ट गर्दै मलाई खोकी जस्तो लागेन भने अझै पानीमा भिज्दै हिँड्यो र अलिक गला पनि भइरह। अनि त्यही हो, यहाँको डाँडा चाहिँ क्या दामी छ भने अझ यो क्यामेरामा राम्ररी नदेखाला होइन, तर क्या दामी छ क्या यताको भ्यू चाहिँ होइन। त्यही हो, यहाँ आइपुग्यो, अब बिस्तारै जाँदैछौँ। अब यहाँ जान्छौँ है त। ल अहिले चाहिँ हामी यहाँ रुप्चे होइन, रुप्चे झर्ना होइन, रुप्चे झर्नामा आइपुगेका छौँ। निकै खोला बेली ब्रिज लम्बाइ 48 मिटर रे होइन। खोला सक्ने रुप्चे झर्ना देख्न सक्नुहुन्छ यहाँ होइन। यहाँको भ्यू यस्तो रहेको छ होइन। पानी परिरहेको छ स्टिल। अनि भिज्दै हामी यहाँ आइसक्यौँ। बाइकको हालत धन्य लडेको थियो, कति ठाउँमा त बाटो खत्तम छ खत्तम, कति अप्ठ्यारो चिप्लो, त्यस्तै पानी परेको भएर नि होला बाटोमा बिग्रेको त हामी यहाँबाट चाहिँ। के हो बल्ल घुम्न आएको, त्यही पनि पानीले मौसमले साथ दिएन हामीलाई चाहिँ। त्यही हो, यहाँबाट नि अब एकछिन फोटोसोटो खिचेर एक दुईवटा फोटो खिचेर अनि भिडियो बनाएर निस्किन्छौँ हामी चाहिँ होइन। म बसाइदिइसकेँ यहाँ, साथीको बाइक त्यहाँ छ, मेरो यहाँ छैन, मल्लातिर छ हामी चाहिँ। त्यही हो, रुप्चे झर्ना पनि आइसक्यो। अब थाहा छैन यहाँबाट कति टाइम लाग्छ अझै जोमसोम पुग्न चाहिँ। पानी पऱ्यो भने चाहिँ हाम्रो चाहिँ बिजोग भइरहेछ बिजोग। ल हामी चाहिँ अहिले यो ठाउँको नाम चाहिँ एक्ज्याक्टली थाहा भएन, तर यहाँ चाहिँ इन्ट्री गराउनु पर्ने रहेछ होइन। अनि यस्तो पुलिस चौकी रहेछ होइन, इन्ट्री गराउनु पर्ने भएर हामी यहाँ रोकेर बसेको छौँ होइन। ए मान्छे त कति हो कति नि, बाहिर हिँड्ने मुस्ताङ हिँड्ने होइन। यसरी पानी परिरहेको छ हौ, यहाँसम्म आइसक्यो हामी। मेरो चाहिँ हेलमेट रहेछ एउटा है, मेरो हेलमेट चाहिँ एउटा भन्दिनँ म। त्यही हो, अब यहाँबाट पनि बिस्तारै जान्छौँ, हेर्दै गर्नुपर्छ। अहिले चाहिँ हामी के ठाउँ पो देखेको थियौँ, यो ठाउँको नाम होइन मैले बिर्सेँ होइन। गाइस लुक एट यस्तो खतरा हिउँ परेको कि होइन, मम्मा यस्तो खतरा हिउँ परेको कि यतातिर यस्तो पानी परेको, नन यस्तो पानी भिजेर आएको, हात त मेरो हो कि होइन जस्तो फिल भएको गर्मीले। सरी जाडोले केही फिलै छैन कि आमामा, यस्तो चिसो यस्तो चिसो, हात त कपेर पुरै होइन, यस्तो जाडो भएको छ कि। अनि क्या दामी भ्यू छ, लुक एट, देखेको छैन होला होइन, तर फेरि यस्तो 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 होइन। एकछिन त्यही बाइक राखेर हामी चाहिँ यहाँ चिया खान पसेको छौँ होइन। आमामा हिउँ परेको होइन, यति चिसो छ कि हात केही फिल भएको छैन क्या, केही फिल भएको छैन नि। एकछिन अब चिया खान्छौँ होइन। अब यहाँबाट चाहिँ जोमसोम पुग्नलाई 25 किलोमिटर बाँकी रहेछ अझै होइन। त्यसपछि हामी जोमसोम पुग्छौँ, एकछिन रेस्ट गर्छौँ यहाँ। त्यही हो, आजको भिडियो चाहिँ अब यस्तै यस्तै क्लिप क्लिप मात्रै भयो होइन। पानीले बिजोग गराएर नत्र त यस्तो दामी दामी ठाउँहरू आएको थियो, के गर्नु के गर्नु हो।
पानीले धोका दियो, मौसमले धोका दियो, त्यही भएर केही क्लिप भिडियोहरू होइन त्यो क्याप्चर गर्नै पाइनँ मैले चाहिँ। अनि ठाउँहरूको क्याप्चर गर्न पाइनँ, तर के गर्नु। ओहो यता हिमाल वा हिउँ परेर यस्तो खतरा हिउँ परिरहेको कि कुरा नगरौँ यहाँ। लास्ट चिसो जाडो भयो, चिया खानुपर्छ अब। त्यही हो, भेट्दै गरौँ ल। अहिले चाहिँ हामी जोमसोम बजारमा आएर पनि होइन कफी खाइसक्यौँ होइन। लास्ट जाडो भएर घर केही फिल नहुने भयो थियो कि, त्यही भएर पहिला चाहिँ अनि कफी खानतिर लाग्यौँ होइन। बल्ल हल्का कम भयो, यस्तो चिसो होइन, अब डिस्टर्ब भयो फेरि यता बस कराएर। जोमसोम बजारमा छौँ, बाहिरको भ्यू पनि देखाउने छु होइन। लास्ट जाडो छ, नन स्टप बेनीदेखि यहाँसम्म नन स्टप पानीमा भिजेर आएको के अब। आमामा कस्तो भयो साथी राइड
बाबा युटर्न हानेको झन् बाबा।
हो? युटर्न हानेर होइन, लडेर युटर्न हानिदियो उसले होइन। त्यही हो, पानी नपरे भए त क्याप्चर गर्न पाइन्थ्यो, पानीले गर्दा क्याप्चर गर्नै पाएन आज,
यस्तो बवाल बवाल छ है।
केही क्याप्चर गर्नै पाएन क्या नत्र।
त्यसलाई लडेको भन्दैन क्या, स्टन्ट देखाएको।
त्यही हो, अब यहाँबाट उता होटलको लागि हिँड्दैछौँ हामी होइन। कता बस्ने भनेर जोमसोममै बसे हुन्छ आज चाहिँ हाम्रो। लास्ट जाडो भइरहेको कि आमामा, मरिन्छ होला हौ जाडोले। है ल, यो चाहिँ होइन जोमसोम बजार बाइक छ यहाँ हाम्रो होइन। यस्तो जाम परिरहेको, यस्तो पानी परिरहेको, नन स्टप पानी परिरहेको क्या अब यतातिर पनि होइन। मम्मा के भएर जाम भयो त नि यहाँ? गाडी र बाइकको पार्किङ नै जाम भएछ पुरै। अब उहाँ पुगेको जाम त। स्टिल पानी परिरहेको छ होइन। हामी त नन स्टप बेनीदेखि यहाँसम्म पानीमा भिजेर आएको होइन। अब चाहिँ भिज्न सक्दैन, अब त जान्छ, जाडोले मर्ने भयो अब। त्यही हो ल, आज चाहिँ अब हाम्रो बसाइ यतै हुन्छ होइन। हिउँ पऱ्यो हौ यहाँनिर, जाडो छ। त्यही हो, हाम्रो बसाइ यतैसम्म हुन्छ आज चाहिँ। अनि अब हेरौँ भोलि चाहिँ कता गइन्छ। अब चाँडै आएर मार्फा घुम्ने प्लान थियो आज चाहिँ, भ्याएन, अब यतिखेर आइपुग्यो। अब आज मार्फा यस्तो पानीमा घुम्ने कुरा नि भएन, सो मार्फा चाहिँ हामी फर्किँदाखेरि जान्छौँ होला सायद। अनि अब भोलि चाहिँ हेरौँ कता कता गइन्छ होइन। त्यही हो, आजलाई चाहिँ भिडियो यहीँसम्म होइन। Thank you for watching होइन। ल हामी चाहिँ होइन रुमबाट नि एकछिन बाहिर निस्केको होइन जोमसोम बजार घुम्नलाई। ममा स्टिल पानी परिरहेको छ कि स्टिल होइन, अहिलेसम्म पानी परिरहेको छ। अनि यस्तो चिसो छ कि होइन, घाम घुम लुगा लाएर होइन पुरै कक्क भएर निस्किँदा पनि यो उसले जाडो भइरहेछ यहाँ। खै कहाँ गयो यिनीहरू दुईजना, ल आफ्नै तालमा खायो यहीँ हिँड्नु ल। जाडो भयो साथी। ऊ त टिकटकतिर पो लाग्यो हौ। त्यही हो, यसो एकछिन बाहिर निस्केर हिँड्यौँ भनेर हामी चाहिँ जोमसोम बजारमा हिँड्दैछौँ। भइसक्यो कि म यता छु, साथी छ। तर होइन लास्ट चिसो है, माथि डाँडा डाँडा हिँड्नु पऱ्यो नि त। अनि बजारमा पनि हिउँ नपरे पनि पानी परिरहेको भएर लास्ट चिसो। एउटा हातमा पन्जा लगाएको छु, एउटा हात छिराएर मर्दैछु म, के गर्नु होला मम्मा, यस्तो चिसो कि कुरा नगरौँ यहाँ। है तिमीलाई कस्तो लागिरहेको छ है? खै तिम्रो दिदी कहाँ गयो? आफ्नै तालमा हो यहीँ। आया साह्रो भयो। के बोल्ने केही छैन क्यारे होइन, यसो हिँडिरह हिँडिरह। बोल्ने कोही छैन। टोपी किन्न मन लाग्यो मलाई।
नेपाली साथीलाई बोल्ने कोही छैन अरे।
बोल्नलाई केही शब्द छैन भने बुझेनौ? ल नबुझ।